त्यो चाहिँ त्रिसितहरूले मात्रै, तिर्खाउनेहरूले मात्रै। साँचो तृष्णा नि, जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ त्यसरी नै मेरो आत्माले परमेश्वर तपाईँको तृष्णा गर्छ। मुडुली मृगले पानीको कस्तो तृष्णा गर्छ थाहा छ? त्यो यस्तो समय हुन्छ, त्यो मुडुली मृग खास तिर्खाउने चाहिँ ऊ प्रेग्नेन्ट भएको बेलामा बेसी तिर्खाउँछ। अनि बेसी तिर्खाउँदाखेरि सुन्नुहोस् है, प्रेग्नेन्ट भएपछि मुडुली मृग तिर्खाउँछ। अनि तिर्खाइसकेपछि के गर्नु जान्छ भन्दाखेरि खोलामा पानी खान जान्छ। त्यतिखेर नि घात लगाएर बस्ने त्यहाँनिर सिकारी पशुहरू हुन्छ, सिकारीहरू पनि त्यहाँनिर हुन्छ, सिकारी पशुहरू पनि हुन्छ। अनि त्यो पानी पिउनु जाँदै गर्दा उसलाई थाहा हुन्छ आफ्नो माइन्डमा, म सायद यो पानी पिएर आउँदाखेरि म बाँच्दिनँ होला, मलाई त्यहीँनिर मार्छ होला। तर पनि त्यो मुडुली मृग पानीको लागि उफ्रेर जान्छ। तपाईँको रेपुटेसन होइन, परमेश्वरको उपस्थितिको लागि तपाईँले ज्यान तपाईँले के गर्नु सक्नुहुन्छ? दाउमा लाउन सक्नुहुन्छ। जसरी येशूले तपाईँ निम्ति ज्यान दाउमा लाउनु भयो, त्यसरी नै तपाईँले पनि येशूलाई ज्यान दाउमा लगाइदिन सक्नुहुन्छ। प्रियहरू, अन्तिम समयमा हामी बाँचिराखेका छौँ। परमेश्वरले यस्तो पुस्ताहरू खडा गर्दै हुनुहुन्छ, येशूको निम्ति ज्यान दाउमा लाउँछ उसले। रेपुटेसन होइन, पैसा मात्रै होइन, सम्पत्ति मात्रै होइन, ज्यान दाउमा लाउनुहोस्। यो ज्यान दाउमा तपाईँलाई थाहा, कसैले गन चाहिँ पोइन्टमा राखेर चाहिँ यस्तो गरेर चाहिँ तेरो पैसा सब निकाल भन्यो भने नि, जिन्दगीमा परमेश्वरको राज्यमा मुठी नखोल्नेले पनि सुन चाँदी हिरा मोती सब दिइहाल्छ ज्यानको लागि। तर अन्तिम समयमा सुन चाँदी हिरा मोती होइन, भएको नभए आफ्नो ज्यानै प्रभुको निम्ति अर्पण गरिदिने। म फर्केर आउँछु कि आउँदिनँ थाहा नभए तापनि उहाँको अँगालोको लागि हाम फाल्ने मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ। किनभने यस्तो अँगालोको लागि हाम फाल्नुभयो उहाँले, तपाईँ र मेरो अँगालोको लागि उहाँले हाम फाल्नुभयो। थाहा छ, प्रभुले क्रुसमा मर्दै गर्दाखेरि, क्रुसमा जाँदै गर्दाखेरि प्रभुले भन्नुभयो, घुसी हान्दा कोर्रा लाउँदा उहाँले एक शब्द बोल्नु भएन। तर अन्तिममा जब पिताले उहाँलाई त्याग्नुभयो, त्यतिखेर चाहिँ, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? पृथ्वीले येशूलाई के गरे? स्वीकार गरेन। स्वर्गले पनि येशू ख्रीष्टलाई उत्तर दिएन। उहाँ एक्लो निरुत्तर मर्नुभयो। तर एउटा कुरा तपाईँलाई थाहा छ, उहाँ त्यागिँदै गर्दाखेरि हामी त्यागेकोहरूलाई उहाँले के गर्नुभएको थियो? अँगाल्दै हुनुहुन्थ्यो। वास्तवमा तपाईँ र मेरो अँगालो किनिएको छ येशूको रगतले। तपाईँ र मेरो अँगालो उहाँले किन्नु भएको छ। तपाईँ र मेरो अँगालो सदाको लागि उहाँले किन्नु भएको छ। हामी सधैँको लागि परमेश्वरको ऋणी हौँ। अनि त्यो ऋण कहिले पनि हामी चुकाउन सक्दैनौँ। अनि म चुकाउनु पनि चाहदिनँ। म येशूको ऋण मुक्त भएँ पनि भन्न चाहदिनँ। खास वास्तवमा हृदयको खतना भनेको त्यो, म सधैँभरिको लागि तपाईँको ऋणी छु, ऋणी छु प्रभु, ऋणी छु म तपाईँको निम्ति के छु? ऋणी छु सधैँभरिको लागि। अब म तपाईँको भएको छु। यो किसिमको तृष्णा भएको मान्छेहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। यो किसिमको अँगालो परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रियहरू, धेरैपल्ट it's good and fine, वरदानहरू राम्रो, मोर देन गिफ्ट्स, वरदानहरूभन्दा बेसी मेरो लागि उहाँको अँगालो उत्तम छ। त्यो अँगालोबाट फुटी निस्किने कुराहरू वरदान भनेको त, त्यो अँगालोबाट बगी निस्किने हो वरदान भनेको त, आशिष भनेको त त्यहाँबाट बगी निस्किन्छ। प्रियहरू, थाहा छ, हामी पावलले यसरी भन्छ, ख्रीष्टको प्रेमले मलाई के गर्छ? बाध्य गर्छ। ख्रीष्टको प्रेमले के गर्छ अरे? मलाई बाध्य गर्छ। तपाईँले हरेक गीतहरू नि दामी गाइदिन्छु भनेर गाउने होइन, ख्रीष्टको प्रेमले तपाईँलाई बाध्य बनाउनु पर्छ गीतहरू निकाल्नुको लागि। म अब खतरा प्रचार गरिदिन्छु, म भयङ्कर वक्ता भनेर बोल्ने होइन। ख्रीष्टको प्रेमले तपाईँलाई बोल्न बाध्य बनाउनुपर्छ, उहाँको प्रेमको बखान गर्नु बाध्य बनाउनुपर्छ। म भयङ्कर दानी हो हुने भइदिन्छु, हेरै मैले दिएको भनेर दिने होइन। ख्रीष्टको प्रेमले तपाईँको मुठीहरू बाध्य बनाउनुपर्छ। म सुसमाचार प्रचार गर्छु, हेर कति आत्मा बचाएर जित देखाइदिन्छु, ठुलो चर्च बनाउँछु, त्यस्तो तरिकाले होइन। मलाई ख्रीष्टको प्रेमले बाध्य बनाउँछ। मलाई के गर्छ? ख्रीष्टको प्रेमले बाध्य बनाउँछ। म सेवकाईमा आइदिन्छु केही काम नपाएर होइन प्रियहरू, मलाई ख्रीष्टको प्रेमले सेवकाई गर्नु बाध्य तुल्याउँछ। थुप्रो अपर्च्युनिटी अहिले मान्छेले सुन्नु हुँदैछ, लाखौँ लाख विदेश गएर कमाउँछ, it's good and fine. सबैजनालाई परमेश्वरले सेवकाईमा बोलाउनु भएको हुँदैन होला, तर यदि परमेश्वरले तपाईँलाई सेवकाईमा बोलाउनु भएको छ भने त्यो लाखौँ लाखलाई नहेर्नुहोस्, क्रिस्टको प्रेमलाई, क्रिस्टको बोलावटलाई पैसासँग नसाट्नुहोस्, नदाँच्नु पनि होस्, किनभने त्यो पैसाभन्दा हजारौँ लाखौँ गुणा छ उहाँको अँगालो, उहाँको सेवकाई, उहाँको मिसन, उहाँले हामीलाई गर्नुभएको भरोसा। थाहा छ, सबैजनालाई भाग लाउँदै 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 जाँदाखेरि कसैको भागमा ठुलो ठुलो जागिर पर्यो, कसैको भागमा प्रशस्त पैसा पर्यो, कसैको भागमा के के पर्यो, तर तपाईँको भागमा सेवकाई गर्ने दाजुभाइहरू, तपाईँको भागमा यीशु परेको छ, तपाईँको भागमा परमेश्वर पर्यो। The greatest privilege of our life, हाम्रो जीवनको सबैभन्दा ठुलो अवसर, to be the person of God and God is my person. परमप्रभु मेरो भाग हुनुहुन्छ, मेरो हिस्सा हुनुहुन्छ। परमप्रभु मेरो अंशमा परेको भाग हो, मेरो हिस्सामा परेको भाग हो, जुन चाहिँ करोडौँ करोडौँ पैसाभन्दा मूल्यवान हुनुहुन्छ, अरबौँ पैसाभन्दा मूल्यवान हुनुहुन्छ। तपाईँले महिनामा अरबौँ कमाउनु भयो, तर एकापट्टि तपाईँले खालि परमेश्वर पाउनुभयो। परमेश्वरलाई रोज्नुहोस्, किनभने मेरो परमेश्वर, तपाईँले विश्वास गरेको परमेश्वर अरबौँ पैसामा किन्नु सकिने परमेश्वर होइन। अरबौँ सम्पत्तिले दिन सक्ने प्रेम भन्दा अरबौँ गुणा मूल्यवान त्यो परमेश्वर हुनुहुन्छ। कहिले पनि तपाईँले सेवकाईको लागि रिग्रेट नगर्नुहोस्। मसँग यो छैन, त्यो छैन, म दुःखमा सेवकाई, यो प्रिभिलेज हो प्रियहरू। तपाईँसँग केही पनि छैन भने झन् बेसी खुसी हुनुहोस्, किनभने यो अवस्थामा पनि परमेश्वरले मलाई उहाँको निम्ति खडा गर्नुभयो। यो अवस्थामा पनि परमेश्वरलाई मैले पक्रिनुको लागि बल दिनुभयो, शक्ति दिनुभयो। कष्टमा तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला, भोलि विरोधभित्र तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला, खेदोभित्र तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला। कतिपल्ट क्रिसमस मनाउने बेलामा होला, हुनसक्छ, अर्को के मनाउने बेलामा सबैको राम्रो राम्रो कपडाहरू होला, तपाईँको किन्ने पैसा नहोला। दुखी नहुनुहोस्, खुसी हुनुहोस्। परमेश्वरले त्यसको कदर गर्छ। सबैभन्दा बेसी त्यतिखेर खुसी हुनुहोस्। तपाईँसँग उभिँदै गर्दा म नाङ, किनभने येशू ख्रीष्ट नाङ्गो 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 उभिनु भयो, उहाँको वस्त्रहरू छिनिए। ख्रीष्ट येशूले आफ्नो, सुन्नुहोस् है, क्रुसमा जाँदै गर्दा नि, क्रुसमा मर्दै गर्दा पनि इज्जतदार मान्छेहरू साथ साथमा थिएन। दुईटा चोरहरू दुईपट्टि उहाँलाई झुन्डा, दुईटा चोरहरू राखेर उहाँलाई झुन्डाएको। त्यसको मतलब के हो? यसको र यो चोरको हकिकत एउटै हो भन्नु खोजेको। दुईटा चोरहरू अपमानित, संसारमा सबैभन्दा अपमानित भएर कसैलाई मारिन्थ्यो भने त्यो क्रुसमा झुन्डाएर मारिन्थ्यो, अपमानित मृत्यु। हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मलाई माया दिएर झुन्डिए आज क्रुसमा, दुई चोरहरूको माझमा चिरेको मुटु भत्किएको शरीर मेरै निम्ति सृष्टि अघि देखि नै बाटो हेरिरहने येशू कोर्राको हरेक प्रहारहरूमा उद्धार साट्ने येशू, जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा। हालेलुया, हालेलुया। त्यस्तो तृष्णासँग प्रभुलाई खोज्नुहोस्, किनभने उहाँ वर्दी हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। तपाईँको तृष्णाको उहाँ योग्य हुनुहुन्छ, तपाईँको अँगालोको उहाँ योग्य हुनुहुन्छ, तपाईँको सम्पूर्ण जीवनको उहाँ योग्य हुनुहुन्छ, तपाईँको सबै कुराको उहाँ योग्य हुनुहुन्छ। हरेक शब्द तपाईँले आदर गर्नुभएको हरेक शब्द, अर्पण गर्नुभएको हरेक शब्दको उहाँ योग्य हुनुहुन्छ। अर्पण गर्नुभएको हरेक, तपाईँले अर्पण गर्नुभएको धन सम्पत्तिको पनि उहाँ योग्य हुनुहुन्छ। हालेलुया। It's worthy. उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। येशूलाई चिनेको छु, परमेश्वरलाई बुझेको छु, परमेश्वरले लाखौँ करोडौँको भिडमा तपाईँ मलाई रोज्नु भएको हो, मलाई खोज्नु भएको हो, मलाई बोलाउनु भएको भन्ने कुरामा जहिले पनि गर्व गर्नुहोस्, जहिले पनि खुसी हुनु। यही कुरालाई सम्झेर तपाईँ रमाउनुहोस्। तपाईँको जीवनको सबै क्षेत्रको खुसीहरू मेटिएछ भने पनि परमेश्वर तपाईँको साइडमा उभिनुभयो भने यही कुरामा तपाईँ रमाहट गर्नुहोस्। Be joyful. त्यो कुराले सबै कुरा फेरि फिर्ता लिएर आउँछ। आमेन। फेरि पनि तपाईँ भरपुरीमा आउनुहुनेछ, सबै कुराहरू फेरि परमेश्वरले भर्नुहुनेछ।